डिमान्ड बढ्दै जाँदाखेरि त्यसको लिमिटतिर पुग्यो, एउटा रिजन भयो। अनि दोस्रो रिजन चाहिँ यो समय यस्तो हो, पोहोर होइन अघिल्लो पटक 78 सालमा म आउँदाखेरि पनि त्यस्तै प्रश्न उठ्यो, त्यति बेला पनि प्रश्न उठ्यो, पुस माघमा झ्यापझ्याप बत्ती गयो भनेर। अनि जानुपर्ने कारण के छ त, के कारण जान्छ त, कि कसैले जानाजान गर्नु पर्यो? यो त सिस्टम त कसैले चलाइराख्ने त होइन, यो त डिमान्ड र सप्लाईको कुरा हो। कि कसैले जानाजान बिगार्नु पर्यो होइन? अनि यदि बत्ती जान्छ भने नेचरको कारणले अथवा कुनै सर्ट सर्किट कारणले हुनु पर्यो। अनि त्यो हिसाबले चाहिँ सबैको रेकर्ड चेक गर्दाखेरि 78 सालमा पनि हामी त्यति बेला हेरेको थियौँ, एक महिनाको त्यति बेला रेकर्ड हेरेर चेक गर्दाखेरि 77, 76, 75को डाटा राखेर त्यसरी कर्भ राखेर देखाइदियो। त्यो 78मा कम रहेछ 77 भन्दा, 76 भन्दा, तर के चाहिँ फिल रहेछ भने मान्छेमा चाहिँ बढ्यो भन्ने एउटा चाहिँ सेन्सिटिभिटी त्यो हो। अहिले पनि त्यो सेन्सिटिभिटी हो, किनभने यति बेला चाहिँ हुरी बतासको समय छ। अहिले हिजो पनि काठमाडौँमा पनि पानी परेको थियो, तर तराईतिर ठुलो हुरी बतास आएको थियो, ठाउँ ठाउँमा हुरी बतास आएको। हुरी बतास आउँदाखेरि ट्रिप सिस्टम जानु नहुने चाहिँ स्ट्रङ प्रणाली हुन्थ्यो भने त्यो हुरी बतास एक ठाउँमा सानो एउटा लाइन ट्रिप हुन्छ, तर सबै सिस्टम जानु हुँदैन थियो, त्यो चाहिँ हो। तर एउटामा हुरी बतास आयो सिस्टम जानु भनेको चाहिँ सिस्टम विक छ भन्ने हो। सिस्टम विकलाई यहाँ रङ राइट म्यान रङ त्यो सिस्टम मतलब मान्छेले बसाएर त रोकिराख्ने होइन, थामेर बस्ने होइन, ट्रिप भएपछि सिस्टम गयो।